सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत, गुड मर्निङ है। र आज चाहिँ फेरि म यहाँ फिक्कले गाउँ आएको छु है। तपाईँको जुन चाहिँ साङसेर भन्दैछ, यहाँ चाहिँ अब एउटा आज फेरि एउटा इभेन्ट छ है, क्रस कन्ट्री म्याराथन। र यसमा चाहिँ अलिकति अब कभर गर्नुपर्ने, अस्ति पनि आएर हामीले रोड म्यापहरू कभर गरेको थियौँ र आज चाहिँ इभेन्टै कभर गर्नुको लागि म आइरहेको छु। र म्याराथन चाहिँ ऊ तलबाट हुँदैछ, म चाहिँ अलिक माथि डाँडामै छु। र आज चाहिँ अब अस्ति हाम्रो एसएमआइटीमा फर्स्ट हुने हाम्रो बहिनी, साली बहिनीलाई पनि मेरो भ्लगमा स्वागत है। र बहिनीलाई पनि बेस्ट विसेस, आज पनि बहिनीले पनि आज जित्नुपर्छ है। अब बहिनी भन्दैछु म चाहिँ, अस्ति कि साली रहेछ मेरो चाहिँ, अब साली नै पऱ्यो, मनोहरको साली। अब मनोहर मेरो अब सानैदेखि लङ्गोटिया यार। र बहिनीले गर्दैछ, आउने दिनमा अझै बहिनीले राम्रोसँग गरोस् भन्ने चाहिँ अब हाम्रो एउटाबाट आशीर्वाद, ब्लेसिङ्स र शुभकामना। र अब हामी चाहिँ ओह्रालो जानुपर्छ ल बहिनी, अब तल रहेछ, तलबाट कुद्नुपर्ने रहेछ। र अब मजाको नजारा तपाईँहरूलाई देखाएर डेलोको है, पछाडिबाट डेलो देखिराख्नु भएको छ। र अब हामी चाहिँ अगाडि जाने, हेर्नुहोस् न यहाँको दामी क्या अब। र ऊ परको डेलो है, यहाँ मेरो हेलमेट टक्क राखिरहेको छु। अब यहाँबाट टक्क अगाडि हामी गएर चाहिँ अगाडि के के देख्छ, कसो कसो हुन्छ, म्याराथनमा कसरी कभर गर्दैछ, को को पार्टिसिपेट छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउने। र यहाँ चाहिँ अहिले म्याराथनको लागि सबैजना है, they are getting prepared है। सब कतिजनाले वार्मअप गर्दैछ, कतिजना स्कुलमा रहेछ तल। नपर्खी आउनुभयो है, छोडिदिनु भयो मलाई चाहिँ। र यहाँ चाहिँ रेजिस्ट्रेसन हुँदो रहेछ अहिले। Good morning, good morning. मलाई आज धोका दिने मान्छे चाहिँ सर चाहिँ यहाँ हुनुहुन्छ है। मर्निङ प्यारो भाइ।
कति बेला आइपुग्नु भयो?
भर्खर आएको। अँ। ल। ल, ल, गाडी घुमाइहाल। सुशान्त, कुद्नु आएको? हँ? कुद्ने? भर्खर आएको। आउनु चाहिँ बिहान आएको, तर यहाँ चाहिँ भर्खर आएको। कुद्दैछौ नानीहरू? हँ? कति बेला आएको? Yes, yes, yes.
फोटोमा पनि लगाइरहेको। Thank you.
यहाँबाट चाहिँ अब टक्कै 7 बजी चाहिँ म्याराथन स्टार्ट हुन्छ भन्दैछ है। 7 त बजेको जस्तो लाग्दैछ मलाई।
यो पाइलट जाने ड्राइभरहरू पनि आउनु यहाँनिर। ड्राइभर चाहिँ जति पनि छ यहाँ आउनु।
यहाँ चाहिँ हाम्रो साङ्से ड्राइभर वेलफेयर एसोसिएसनका दाजुभाइहरू हुनुहुँदो रहेछ है। र उहाँहरूले चाहिँ आज भोलिन्टियर गरिदिनु हुँदैछ आजको म्याराथनलाई र उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, ह्याट्स अफ। यसरी नै गाउँघरमा परेको बेलामा है यसरी स्पोर्ट्सहरूलाई तपाईँहरूले प्रायोरिटी दिइराख्नु भएको छ। तपाईँहरूलाई एकदमै आउने दिनमा पनि राम्रोसँग भएर जाओस्।
Good morning, runners. Good morning, runners. Once more, good morning, runners. A warm welcome to you from the Samtse Runners. And thank you very much for being here on this day. तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। हाम्रो यो साङ्से रनर्सहरूले जुन चाहिँ आजको क्रस कन्ट्री जुन चाहिँ name, the name itself is very, very attractive. And mind you, the road itself is also very, very attractive. So are you ready to face the road? Are you ready to face the road? Yes, sir! Okay. एउटा सानो सूचना तपाईँहरूलाई, जसको पनि ब्याग्सहरू छ, ब्याग्सहरू तपाईँले राख्नुहुन्छ, त्यो फिनिसिङ पोइन्टमा।
ब्युटी पार्लरमा बोलाएको। फर्केर आउँदा तिमीहरूले मलाई नचिन्नु पनि सक्छ है। के भएर? तर अब कुरा के हो भने आज साङ्सेमा म अस्तिको दिनै आइपुगेको है, अनि जग्गाहरू घुमेँ, एकदमै राम्रो लाग्यो। अब जग्गा सँगसँगै यहाँको मलाई मान्छेहरूको पनि एकदमै मन पर्यो है, किनभने मलाई I don't feel like from म दार्जिलिङबाट आएको जस्तो लागेन, यहीँको हो जस्तो लाग्यो। अनि यहाँ मैले देखेँ धेरैजना, हाम्रो विक्रम भाइ पनि आइदियो, धन्यवाद होइन, जति पनि छ, नाडोङ भाइ छ। खासमा मलाई लाग्छ मभन्दा राम्रो राम्रो यहाँनिर नाडोङ भाइ छ, हाम्रो यहाँ बहिनी भेटे जो चाहिँ अब आज चिन्दैछु, हाम्रो आर्चरी नि, हाम्रो कराटेको रहेछ। यसरी सबैजना यहाँनिर कुद्नेहरूमा कतिजना कति राम्रो राम्रो होला। अब म चाहिँ खासमा भनौँ भने मलाई चाहिँ भगवान्ले माया गरेर, तिमीहरूले माया गरेर मात्रै यहाँ भयङ्कर भएर बोलेको। खासमा म चाहिँ चुरनकै जस्तो लाग्छ, छिटाङ पाएको जस्तो लाग्छ है। तरै पनि अब यो साङ्सेको भाइहरूले जुन चाहिँ गरेको छ, यो फर्स्ट एडिसन हो र तपाईँहरू जति पनि आइदियो सबैलाई मेरोबाट धन्यवाद पनि छ, बधाई पनि छ, अनि अल the best पनि छ। बाटो पनि एकदमै राम्रो रहेछ। म हिजो यसो घुम्नु गएँ है। अब हुनु त एक दुईवटा जग्गा उकालो छ, सायद हाम्रो भाइलाई साह्रो पर्छ कि। एनिवे, अब डालीबाट पनि आएको छ, सिक्किमबाट पनि आएको छ। अहिले बिहान एकजना भाइ त बिहानै पनि सिक्किमबाट आइदियो। यही नै हो हामीले चाहेको नि, यही हो नि कि we want to be happy, healthy.
हामीले हाम्रो यहाँ नादुङ भुटिया भन्ने त तपाईँहरूले धेरै सुनिरहनु भएको है, उहाँको फुटबल अहिले क्लब पनि एउटा एकाडेमी खोल्नु भएको छ है। यहाँनिर कालिम्पोङमा धेरै धेरै नानीहरूलाई प्रोत्साहन गरेर एउटा प्लेटफर्म दिइरहेको छ। र नादुङ भुटिया कहीँ टाढोको होइन, यही गाउँकै हो है। र I would like to call Mister Nadong Bhutia है, आफ्नो गाउँबाट एउटा गाउँको छोरा भएर एक दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
सबैभन्दा पहिला त जति पनि रनर्सहरू हुनुहुन्छ, मेरो घर चाहिँ अलिकति तल जानुपर्छ, गाडी राखेर चाहिँ हिँडेर जान्छु म। I used to walk त्यहाँबाट माथिसम्म, त्यहाँदेखि कालिम्पोङ स्कुल जान्थेँ, कुमदिनी हायर सेकेन्डरी स्कुल। र तपाईँलाई देखेर निकै नानीहरू इन्सपायर हुन्छ। जति पनि सिनियर्सहरू कुद्दै गर्नुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरूलाई देखेर, अहिले मलाई देखेर 10जना नानी मोटिभेट भएर फुटबल खेल्यो भने मलाई खुसी लाग्छ। यस, मेरो कन्ट्रिब्युसन अलिकति रहेछ स्पोर्ट्सलाई, इन्डियन फुटबलमा भनेर। त्यसै नै तपाईँहरूलाई देखेर कुद्दाखेरि नानीहरू कुद्छ, तपाईँहरूलाई देखेर भोलि दिनमा तपाईँहरूको कन्ट्रिब्युसन धेरै लाग्छ। र मैले स्पेसली मेरो थ्रुबाट मैले गेस्टहरू पनि बोलाएँ। हाम्रो काराटेको सुसनज्यू हुनुहुन्छ, सुसनजी काराटेको कोच होइन, उहाँ फाउन्डर पनि हुनुहुन्छ। र हाम्रो बिचमा पेदुङबाट आर्चरीको नेसनल लेभलको कोच, यो कन्ट्रीको टिमलाई पनि उहाँले लिएर बाहिर पनि जानुहुन्छ। हिजो अस्ति मात्रै उहाँ स्विजरल्यान्ड कि सायद स्कटल्यान्ड, I think, sorry, स्कटल्यान्ड पनि गएर आउनुभयो उहाँ, जिमी मिस उहाँ पनि हुनुहुन्छ। र हाम्रो एथलेटिक्सकै तपाईँहरूकै हेड अफ the family भन्छ, उहाँ पनि हुनुहुन्छ, हाम्रो विशाल पेरेलज्यू, गोरुबथानबाट आउनु, उहाँलाई मैले इन्भाइट गरेको। किन भन्दाखेरि जति सिनियर्स कुद्नु हुँदैछ उहाँहरू त कुदिसक्नुहुन्छ, तर आउने जेनेरेसनलाई कसैको छाया चाहिन्छ मलाई लाग्छ होइन, कसैको गाइडेन्स चाहिन्छ। र उहाँको गाइडेन्समा भोलिको दिनमा मसिनो नानीहरू जो आउँदै गरेको ग्रासरुट लेभलदेखि तपाईँलाई हेरेर जुन मोटिभेट भएर कुद्दै गरेको नानीहरू भोलि दिनमा उहाँले सपोर्ट गर्छ कि। अफकोर्स म त फुटबल खेलेँ, फुटबललाई मात्रै सपोर्ट गर्दिनँ म, any kind of discipline. Sports भनेपछि मेरो लागि सबै आउँछ, volleyball, cricket, badminton, hockey, boxing, archery, judo, karate, athletics छ। हाम्रो ब्लडमै छ स्पोर्ट्स, हाम्रो गोर्खाको चाहिँ ब्लडमै छ स्पोर्ट्स। हेर्नुहोस् है, तपाईँ नौदेखि बिहानै उठेर यो साङ्से बस्ती भन्ने जग्गा मलाई कुमुदिनी स्कुल पढ्दा कोदे भन्थ्यो, ए बस्तीको कोदे भन्थ्यो। तर मलाई अहिले प्राउडली भन्छु, यस म साङ्सेको बस्तीको हो। र बस्तीमा तपाईँहरू आएर कुदेको तपाईँको एडिक्सनले गर्दा हो। र भोलि दिनमा तपाईँहरू जस्तो धेरै एथलेटिक्स हाम्रो यहाँबाट निक्लिनु सक्छ अलिकति सपोर्ट पायो भने। सपोर्ट इन the sense एडमिनिस्ट्रेसनको support. तपाईँहरू त प्र्याक्टिस गरिरहनु भएको छ, तपाईँले अहिले अफोर्ड गर्नु सक्छ जुत्ता। अहिले बस्तीको एउटा नानीलाई भन्यो भने म त एकाडेमी चलाउँछु, एउटा सानो 250 रुपियाँको फुटबल बुट पनि किन्नु सक्दैन। त्यो चाहिँ अब एडमिनिस्ट्रेसनले ट्यालेन्टेड नानीहरूलाई अलिकति सपोर्ट गर्यो भने पनि तपाईँको यो कुद्दा कुद्दै उनीहरूले पनि देख्छ होला नि त, एक दिन न एक दिन आँखा खोलिन्छ होला नि त। उहाँले त्यो टेन्डरहरू मात्रै देख्दैन होला नि त है, नरिवल फुटाउँछ होला नि त स्पोर्ट्समा पनि, मलाई आशा लाग्छ। Thank you so much, all the best तपाईँलाई पार्टिसिपेसनलाई, जो पनि कुद्नु हुँदैछ अल the best. आज म पनि कुद्थेँ तर मेरो अलिकति फिजिकली खराब भएकोले गर्दा कुद्न सकिनँ, तर next time definitely I run. Thank you.
Thank you so much Mister Nadong Bhutia है, हाम्रो आइकन हुनुहुन्छ यहाँनिर कालिम्पोङ है, साङ्से गाउँबाट हामीलाई।
र ओके, यहाँ चाहिँ अब वार्मअप सेसन पनि सुरु भइसक्यो है। हामीले अब देखाउँदैछौँ तपाईँहरूलाई। र म्युजिक सिस्टममा अलिकति केही प्रब्लम भएर ब्लुटुथ कनेक्टिभिटीमा नमिलेको कारणले गर्दाखेरि चाहिँ अब यहाँ अहिले म्यानुअलै गर्दैछ। र हेर्नुहोस् तपाईँहरूलाई यहाँ सरस्वती दिदीले गराउनुहुँदैछ।
त्यो फोनमा स्टपवाच खोलेर राख।
तपाईँलाई first of all, all the best. तपाईँहरूको रन एकदमै राम्रो होस् आजको। र कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको पक्षबाट आज जुन तपाईँहरूको यो इभेन्ट छ 15 किलोमिटरको, यसमा जो तपाईँको फर्स्ट, सेकेन्ड, थर्ड जो तपाईँहरू आउनुहुन्छ, तपाईँहरूको जुन टाइमिङ रहनेछ आज, त्यो टाइमिङमा हामी अफिसियल रिपोर्ट हामी दिनेछौँ एसोसिएसनको पक्षबाट, यहाँहरूको पक्षबाट त्यो रिपोर्ट हामी राख्नेछौँ। र जब हामी स्टेटको लागि सिलेक्सन गर्छौँ त्यति बेला यो इभेन्टको टाइमिङ चाहिँ सबैभन्दा राम्रो निक्ल्यो भनेदेखिलाई चाहिँ त्यो यही हाम्रो जुन चाहिँ आजको यो टाइमिङलाई नै हामी स्टेटको लागि पनि हामी त्यसलाई सेलेक्सन गर्नेछौँ। र it is हाम्रो भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा यो स्टेटको निम्ति पनि यो अन्डरटेकिङ तपाईँहरू अगाडि गर्छौँ, त्यसको पनि एउटा जस्तो थियो। र तपाईँहरूले तपाईँहरूको बेस्ट दिनुहोस्, तपाईँहरूको टाइमिङ राम्रो निकाल्ने कोसिस गर्नुहोस् अनि रन तपाईँले सेफली गर्नुहोस्। Thank you so much, all the best.
Thank you so much Vishal sir. जो
अब यो पनि देखाइदिउँ न। यो चाहिँ एकदम important, say no to drugs होइन। अब यो मिरिकको एउटा स्कुलले, रविन्द्र स्कुलले रनै गरेको थियो, उसको थिमै यो थियो क्या। अनि आज साङ्सेमा छु म। अनि यहाँ भाइ छ हाम्रो, तिम्रो कुन चाहिँ भयो, कल्याण भाइसँग छु। अनि उहाँले यो कभर गर्नु आएको छ, किनभने हामीलाई मिडिया चाहिन्छै चाहिन्छ। It's time of media. तपाईँहरूले पनि यो सब्सक्राइब, लाइक र सेयर गर्नु नभुलिदिनुहोस्। अनि साङ्सेको आज फर्स्ट क्रस कन्ट्री गरेको जुन चाहिँ भाइहरूले गरेको छ, जुन चाहिँ कुरो चाहिँ मैले अघि भन्नु नि बिर्सेँ, उनीहरूले आफ्नो प्राइज मनी जितेको पैसाले चाहिँ युथहरू यति साह्रो इन्ट्रेस्टेड कि उनीहरूले कतिवटा जग्गामा प्राइज मनी जितेको चाहिँ त्यो पैसाले चाहिँ यहाँनिर यो इभेन्ट गराएको। भनेपछि उनीहरूले कस्तो खालको मान्छे देख्यो भने उनीहरू सेल्फिस छैन, उनीहरूले आफ्नो पैसा जितेर, अहिलेको युथहरूले गर्दैन, तर यो भाइहरूले आफ्नो विन भएको पैसा जितेर चाहिँ त्यहाँबाट अनि गाउँको मान्छे होमस्टेहरू सबै मिलेर गाउँको पब्लिक मिलेर चाहिँ यो इभेन्ट गरेको। र हुन चाहिँ अब फर्स्ट हो, अलिक कम्ती नै थियो, त्यति प्रचार प्रसार गर्नु पाइएन र म आफै पनि कुद्नु पाइएन किनभने I have to go somewhere है। र हाम्रो नाडोङ भाइ, विक्रम भाइ, नाडोङको दाजु, यहाँ भाइहरू जति पनि छ सबै मिलेर गरेको र नेक्स्ट इयर अझै राम्रो हुन्छ। अनि साङ्सेलाई अलिकति तपाईँहरूले पनि हाइलाइट गरिदिनुहोस्। यो जग्गा मैले के देखेँ भने इको फ्रेन्डली है, एउटा इको टुरिज्म बनाउन सक्ने छ। र हामीले एउटा यो माध्यम बनाएको कि रनिङमा गर्दा चाहिँ के हुन्छ भने धेरै मान्छेहरू बाहिरबाट कुद्नु पनि आउँछ अनि उनीहरूले आफ्नो फ्यामिली ल्याएर घुम्नु पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई एउटा के हुन्छ भने इम्प्लोइमेन्ट जेनेरेट हुने पनि आशा छ। र हामी सबै मिलेर अझै राम्रो बनाऊ, प्लास्टिक फ्री बनाऊ होइन, मस्तिष्क राम्रो बनाऊ, हेल्थ राम्रो बनाऊ, ह्याप्पिनेस हुँ, त्यही भन्ने हाम्रो विचार छ। धन्यवाद।
र दादालाई धेरै धेरै धन्यवाद। सधैँ हामी भेटिरहन्छौँ दाजुभाइ त कि, तर दाजु चाहिँ कहाँ गएको अल्काइ अल्काइको थियौँ त।
हजुर, म अब ब्युटी पार्लर छ यता हेमा ब्युटी पार्लर भन्ने, तिनीहरूको आज थर्ड एडिसन एउटा फाउन्डेसन डे, त्यसमा मलाई पनि बोलाएको छ।
आइस आइस ल।
र म त्यहाँ गएर अब हुनु त अब श्रृङ्गारको कुरा हो, ब्युटी पार्लर भने चाहिँ बाहिरी रूप श्रृङ्गार गरिन्छ, जस्तै होइन अब ड्रेसअपहरू भयो, यो के भयो, ब्युटी मुखहरू अब मेकअपहरू गर्ने। तर म चाहिँ त्यहाँ गएर के भन्नु गएको भने बाहिरी रूप सँगसँगै भित्री रूप पनि राम्रो हुनुपर्छ, जस्तै मस्तिष्क, सोचाइ होइन, स्टिङ्किङ थिङ्किङ नभएर एउटा राम्रो सोचाइ लिएर हाम्रो समाजलाई राम्रो बनाऊ भन्न गएको।
यस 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 यस
र अब once more thanks to the साङ्सेको युवाहरूलाई जुन चाहिँ कुरो उनीहरूले स्टेप लिएको छ, अनि स्पेसली हाम्रो मिडियालाई पनि, हाम्रो भाइलाई पनि यसरी तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, नेक्स्ट इयर अझै भव्य रूपमा गर्ने हाम्रो भाइहरूको सोच छ, त्यसमा हाम्रो पनि हेल्प छ। आज मैले के हेल्प नगर्नु पनि म आइदिएँ, मलाई बोलाइदिएकोमा पनि धन्यवाद छ। ल okay,
okay, thank you दादा। एकदम यति तपाईँ दुई शब्द राखिदिनु भयो र तपाईँ साङ्सेमा आएर नै मनोबल दिनुमा योभन्दा ठुलो हेल्प केही पनि होइन है। आउने दिनमा फेरि तपाईँलाई भेट्नेछौँ।
भेट्नेछु, भेट्नेछु, हुन्छ हुन्छ हुन्छ
म्याराथन हुन्छ त प्रेम दाजु म हुन्छै हुन्छ होइन। र तपाईँलाई यात्राको लागि शुभकामना, राम्रोसँग जानुहोस् है। अब फेरि भेटौँला।
हुन्छ, फेरि भेटौँ होला भाइ।
अब कुनै दिन भेट्दाखेरि चाहिँ सिँगार भएर पट्टार भएर चिटिक्क परेको चिटिक्क देख्छु।
अब भन्नु सक्दैन, आज म ब्युटी पार्लरमा जान्छु, अर्को पालि चिन्दैन पो कि। अरे।
ल ल ल विकास, प्यारो भाइ विकासलाई फेरि है कङ्ग्रेचुलेसन। यहाँ पनि राम्रो एउटा हिट गर्यो, फर्स्ट भयो। र आजको एक्सपिरियन्स अलिकति भनिदिउँ न भाइ।
एक्सपिरियन्स भन्नुपर्दा चाहिँ लाइफको मेरो पनि फर्स्टचोटि हो यो यस्तो बाटो कुदाइ चाहिँ हो, यत्तिको उकालो परेको चाहिँ एक्सपिरियन्सै भयो।
भाइ फोर्थ भएछ है।
हजुर
र एनिवे कङ्ग्रेचुलेसन दाजुभाइलाई नै।
भाइ।
र यहाँ म्याराथन कभर गर्नु आएको थिएँ म है। यहाँ प्यारो भाइलाई पनि भेटेँ र भाइलाई पनि हाम्रो फ्यामिली नै हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर
सोम्पेको पनि एउटै फ्यामिली र मेरो पनि सब्सक्राइब गरिदिनु भएको रहेछ अस्ति, thank you so much.
हजुर।
र भाइ यहीँ गुम्बामै हुनुहुन्छ?
हजुर, मेरो यहीँ गुम्बा हो।
यहीँ गुम्बा हुनुहुन्छ है।
मेरो पनि च्यानल छ नि।
मलाई लिङ्क मलाई तपाईँहरूले दिनुहोस् न है, म तपाईँको गरिदिइहाल्छु।
हुन्छ हुन्छ हजुर।
फेरि यही गुम्बामै तपाईँहरूलाई ल्याएँ है।
आज आइपुग्नुभयो। कङ्ग्रेचुलेसन एभ्रिबडी।
अस्ति हामीले आएर देखाइसकेको थियौँ, यहाँको फिनिसिङ पोइन्ट यहाँ हुन्छ है, स्टार्टिङ पोइन्टदेखि फिनिसिङ पोइन्टसम्म आयौँ हामी। र फर्स्ट विकास भाइ बधाई, सेकेन्डलाई पनि बधाई, थर्डलाई पनि बधाई र सम्पूर्ण सम्पूर्ण जतिजना पनि पार्टिसिपेन्ट्स हुनु सबैलाई बधाई है। जित र हार छँदैछ, everyone is the winner, सबैजनालाई कङ्ग्रेस। यस्तो अब तपाईँको रफ रुट थियो, विकास जस्तो डेली रनर है ले त भन्दैछ उसको अब ठाडो जुङ्गा पनि घोप्टो पऱ्यो भन्दैछ भने कतिको थियो होला र अरूहरूलाई झन् कस्तो फिल भइरहेको होला अहिले कुद्दाखेरि। तपाईँहरूलाई चाहिँ ह्याट्सअफ, हामी चाहिँ सक्दैनौँ। र अब म लामो समय लिइरहदिनँ है। अब यहाँ बहिनीहरूलाई पर्खिँदैछु, यहाँ बहिनीहरूमा पोडियम फिनिसर को को आउने रहेछ, फर्स्ट सेकेन्ड थर्ड कभर गरेर चाहिँ म भ्लगको एन्ड गरेर चाहिँ यहाँबाट चाहिँ अगाडि जाँदैछु घरतर्फ।
र केटीहरूको आउँदो रहेछ है। र केटीहरूमा चाहिँ मैले अघि लगेको बहिनी नै मेरै साली फेरि है, मनोहरको साली नै आउँदो रहेछ फर्स्ट भएर।
Good, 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 good,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
Good Sabina, good, good.
Come on, come on, come on, come on, come on. Yes, first! र सबिना बहिनीलाई एकदमै कङ्ग्रेचुलेसन है। क्रस कन्ट्री फर्स्ट टाइम कुदेको भन्दै थियो बहिनीले, र एक्सपिरियन्स कस्तो लाग्यो आजको?
एक्सपिरियन्स त एकदमै टफ थियो भनौँ न, यत्रो बेसी उकालो जङ्गलको रुट फेरि अप, एकदमै अप डाउन पनि थियो, रुट त टफ थियो होइन। कम्पिटिसन राम्रो भयो, फर्स्ट आएँ, फर्स्ट पोजिसन, खुसी लागिरहेछ।
र आउने दिनमा पनि बहिनीले अझै राम्रो गर्ने है, यसरी कालिम्पोङको नाम जहाँ जहाँ कालिम्पोङको नाम राखिराखेकै हुन्छ भन्दै।
आउँदो दिनहरूमा पनि म आफ्नो बेस्ट गर्छु भनेर सोचिरहेको छु। प्र्याक्टिस राम्रो गऱ्यो भने त अलवेज रिजल्ट त राम्रो हुन्छ, हेरौँ कस्तो हुन्छ।
Okay, thank you.
So much.
र रनर्सहरू अझै आउँदैछ है। लेडिजहरूबाट मैले फर्स्टको कभर गर्नु सकेँ र बाटोमा को देख्छु त्यो देख्छ म कभर गर्ने कोसिस गर्छु, तर जसो त म गर्दिनँ पनि होला, किनभने समय पनि निकै भइसक्यो र म एउटा अर्को जग्गा पनि जानुपर्ने छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूलाई भनिहाल्छु, यदि तपाईँ साङ्से आउनुहुन्छ भने चाहिँ प्लिज don't miss this गुम्बा है। यो चाहिँ दामी छ हो, नानीहरू चियरअप गर्दै नै छ र भ्लग पनि निकै लामो भएर जाँदैछ, सायद बिचबिचमा म कतिवटा क्लिपिङ्सहरू म काट्दै जान्छु होला। र यति भन्दै आज अब साङ्सेको प्राङ्गण, यो गुम्बाको प्राङ्गणबाट म मेरो यो भ्लगलाई म यही अन्त गर्दै आफ्नो घरतिर जाँदैछु, किनभने मेरो थुप्रो काम पनि छ। आउने दिनमा फेरि मजा मजाको कन्टेन्ट लिएर तपाईँहरूसँग आउनेछु भन्दै अब चाहिँ तपाईँहरूलाई म इजरायलको खसी है र एप्पल पनि कालिम्पोङमा हुँदो रहेछ भन्ने जग्गाहरूमा देखाउँछु मेरो यही च्यानलको माध्यमबाट। र एनिवे ठिकै छ, सबैजनालाई फेरि कङ्ग्रेचुलेसन, जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ सबैलाई कङ्ग्रेचुलेसन भन्दै यो भ्लगलाई म यही अन्त गर्दैछु।